मसीह।
जय मसीह।
अनि प्रभुको अनुग्रहद्वारा फेरि यसरी तपाईँहरूसँग मेरो तेस्रो पटक यसरी मण्डली परिवारसँग भेट हुन पाएको छ। अनि म एकदमै खुसी छु तपाईँहरूसँग यसरी अहिलेको यो प्रविधिद्वारा हामी शरीरमा टाढा भए तापनि यसरी प्रविधिले हामीलाई यसरी नजिक बनाएको छ। अहिले मलाई यसरी यो प्रविधिबाट बोल्दाखेरि म ताजमानियाको होबार्ट मण्डलीमै बसेर तपाईँहरूको बिचमा बोलिरहेको जस्तो मलाई अनुभव भइरहेको छ। अनि यसरी मलाई यो अवसर प्रदान गर्नुहुने हाम्रो पास्टर पावललाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि मलाई आशा छ हामीहरू सबै आरामै छौँ भनेर पनि। अनि प्रभुको अनुग्रह तपाईँहरूमाथि सधैँ नै यसरी बढिरहेको होस् भनेर म तपाईँहरूसँग म प्रभु येशू ख्रीष्टको नाममा पनि म कामना गर्दछु। मलाई लाग्छ सबैले मलाई प्रायः चिन्नुहुन्छ होला, अनि नचिन्नु हुनेलाई पनि म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम दीपक अधिकारी, अनि काठमाडौँमा, अनि मेरो चर्चको नाम चाहिँ डुनामिस जागृति मण्डली किर्तिपुरबाट। मलाई लाग्छ प्रायःले मलाई चाहिँ चिन्नुहुन्छ होला, र पनि यो अवसर हामीले पाएका छौँ, त्यसको लागि धन्यवाद भन्दछु। र यो अहिले वचनको सेवकाई म तपाईँहरूको बिचमा सुरु गर्नेछु र म धेरै लामो समय पनि तपाईँहरूसँग लिन्न। हामीसँग सबैसँग समयको अभाव छ र अहिलेको नेपालको समय चाहिँ तपाईँहरूलाई 6:45 भएको छ। यसरी यो बिहान बोल्ने मौका पाएकोमा पनि म प्रभुलाई धन्यवाद भन्दछु। अहिले हामीले संसारमा हेर्ने हो भनेदेखि चाहिँ हामी सबैलाई यथावतै छ कि संसार चाहिँ एउटा महामारीको चपेटामा परिरहेको छ। अनि यो चपेटामा परिरहेको बेलामा हामी सबै सुरक्षित हुनु हामी सबैको निम्ति अति आवश्यक छ। अनि जसरी यो कोरोना भाइरसको त्रासले अहिले हामी जस्तोसुकै अवस्थामा रहे तापनि हामीलाई चाहिँ एउटा ठुलो मौका मिलेको छ कि हामी चाहिँ यसरी घरमा बसेर व्यक्तिगत प्रार्थना अनि पारिवारिक सङ्गति गर्ने यो ठुलो अवसर हामीलाई पनि हो। अझै नेपालमा भन्नुभन्दा पनि तपाईँहरू विदेशमा बस्नेहरूलाई अझै बढी थाहा छ कि त्यहाँनिर चाहिँ समयको एकदमै अभाव हुन्छ। र यो अभाव सँगसँगै पनि परमेश्वरले तपाईँ हामीलाई एउटा अवसर दिनुभयो कि हामी चाहिँ एक ठाउँमा बसेर परमेश्वरको निम्ति समय बिताउँ, प्रार्थना गरौँ। अनि मलाई चाहिँ के लाग्दै थियो भने यी दिनहरूमा मैले हेर्दै गर्दाखेरि चाहिँ किन चाहिँ आज संसारमा यसरी लकडाउन गर्नु पर्यो त भन्ने एउटा मनमा एउटा के किसिमको खुल्दुली आयो। मलाई के लाग्यो भन्दाखेरि अहिलेको समय चाहिँ यो नन क्रिस्चियन मानिसहरूको लागि भन्दा पनि हामी क्रिस्चियन मानिसहरूलाई नै एक आपसमा आएर एक ढिक्का भएर प्रार्थना गर्ने यो परमेश्वरले अवसर दिनुभएको। अघि मैले हाम्रो सुरज सरसँग कुरा गर्दै थिएँ कि नुहालाई जसरी परमेश्वरले 40 दिन 40 रातसम्म चाहिँ तपाईँको जहाजभित्र लकडाउन गर्नुभयो ताकि चाहिँ उनीहरू चाहिँ प्रलयबाट चाहिँ ननासिउन् भन्नेको लागि हो। त्यसै गरी आज तपाईँ र म चाहिँ यो संसारको महामारीबाट चाहिँ बच्नको निम्ति अनि परमेश्वरले तपाईँ र मलाई यो लकडाउन, तिमीहरू चाहिँ घरभित्रै बसेर तिमीहरू सुरक्षित हुनको निम्ति चाहिँ तिमीहरू घरभित्र बस। जसरी इजरायलीहरू चाहिँ मरुभूमिको यात्रामा थिए अनि उनीहरूको यात्रा चाहिँ एकदमै कठिनै थियो। अनि त्यो उनीहरूको चाहिँ दिनमा चाहिँ घामले पोल्ने, रातमा चिसो बताससँगै अनि साँप र बिच्छीको डर थियो। अनि परमेश्वरले चाहिँ मोसालाई भन्नुभयो कि तिमीहरू अब सुरक्षित हुनको निम्ति चाहिँ पवित्र वासस्थान बना। अनि त्यसै गरी परमेश्वरले हरेक समस्याहरूसँग जुझ्नको निम्ति चाहिँ मानिसहरूलाई चाहिँ भन्नुहुन्थ्यो कि तिमीहरूले चाहिँ यसो गर है। त्यस कारणले गर्दा आज यो समय हाम्रो निम्ति पनि ठुलो अवसरको रूपमा धनी हुने खानेहरूले मानिसले चाहिँ यसलाई रमाइलोको रूपमा लिए तापनि तर तपाईँ र मैले चाहिँ एउटा यसलाई अवसरको रूपमा लियौँ भने परमेश्वरको निगाह र अनुग्रह हामीमाथि रहन्छ। म तपाईँहरूलाई सिधै अब वचनको भागमा लान चाहन्छु। म धेरै बोलेँ भने म 15 मिनट जति बोल्नेछु। र आजको वचन धेरै जसो अहिलेको सन्दर्भलाई हेरेर मानिसहरूले धेरै जसो चाहिँ यही खण्डलाई लिएर प्रचार गरिरहेका छन्, भजन सङ्ग्रह 91 अध्यायलाई। अनि आज मैले पनि तपाईँहरूलाई यही खण्डबाट भजन सङ्ग्रह 91 को 1 देखि 7 सम्म लिएर म तपाईँहरूको बिचमा परमेश्वरको वचन बोल्नेछु र म तपाईँहरूको बिचमा यसलाई पाठ गरिदिनेछु। हामी हरेकसँग बाइबल छ अगाडि छ भनेदेखि हामी यसलाई हेर्नेछौँ। भजन सङ्ग्रह 91 को 1 देखि 7 सम्म म यसलाई यसरी पढिदिनेछु। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ।
उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिनेतर्फ 10,000 जना र तिम्रो नजिक त्यो आउने छैन। आमेन। परमेश्वरको वचन पढाइमा हामी प्रत्येकलाई आशिष मिलेको होस्। म फेरि पनि छोटो प्रार्थना गर्न चाहन्छु। हामी सबैले आँखा चिम्यौँ र म छोटो प्रार्थना गर्नेछु। जीवित परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्दछौँ। प्रभु, तपाईँको नाउँ उचालिएको होस् र तपाईँ महिमित हुनुभएको होस् प्रभु। र जसरी आजको यो नयाँ प्रविधिलाई प्रभु हामीले प्रयोग गरेर प्रभु तपाईँको महिमा गर्न पाएका छौँ, प्रभु त्यसको लागि पनि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, जुन पाठ तपाईँले देखाउनु भएको छ प्रभु, मेरा जिब्रोहरूद्वारा भइकन तपाईँ बोल्नु भएको होस् प्रभु। मेरा ज्ञान र बुद्धिले भन्दा पनि प्रभु तपाईँको स्वर्गीय प्रकाश तपाईँले आज खनाउनु भएको होस् प्रभु। मेरा जिब्रोहरूमा सही उच्चारण, सही शब्द र सही लगाम दिनुभएको होस् भनी म बिन्ती प्रार्थना गर्दछु। तपाईँको वचनद्वारा आज हामी प्रत्येकलाई तपाईँले आशिषित तुल्याउनु भएको होस्, येशू ख्रीष्टको नाम, आमेन। अनि आजको मैले यो वचनको शीर्षक दिएको छु, परमेश्वरको वचनभित्र रहँदाको सुरक्षा। हामी सबैले अलेक्जेन्डर the great भन्ने राजाको नाम हामीले सबैले सुनेका छौँ। अनि अलेक्जेन्डर the great भन्ने राजाले चाहिँ इजरायली जातिहरूलाई चाहिँ एकदम गौर गरेर अथवा एकदमै निहालेर हेर्दाखेरि चाहिँ ती राजा चाहिँ एकदमै छक्क पर्दा रहेछन्। अनि ती राजाले चाहिँ इजरायली जातिहरूलाई चाहिँ कसरी हेरिरहेका रहेछन् त भन्दाखेरिलाई तपाईँको इजरायली जातिहरू चाहिँ एकदमै वृद्धि भएर सारा संसारमा प्रभाव पारिरहेको देख्दा रहेछन्। अनि फेरि केही समयपछि चाहिँ यो इजरायली भन्ने जाति चाहिँ एकदमै अब नाशै होला, उनीहरूको अस्तित्व चाहिँ संसारबाटै सकिएर जाला भन्ने जस्तो देख्ने। अनि फेरि केही समय आउँछ, फेरि यो इजरायली जातिहरू चाहिँ एकदमै वृद्धि भएर संसारभरि चाहिँ आफ्नो प्रभाव पारेर बढिरहेको देख्दाखेरि चाहिँ अलेक्जेन्डर भन्ने राजा चाहिँ एकदम छक्क पर्दा रहेछन्। अनि यो छक्क परेर देखिसकेपछि उसले आफ्ना राज्यकालमा सहायता गर्ने भारदारहरूलाई बोलाएर भनेछन्। अनि त्यहाँनिर सभा राखेर उनले के भनेछन् त भन्दाखेरिलाई, म यो इजरायली जातिहरूलाई हेर्दा चाहिँ म एकदम छक्क पर्छु भनेर भन्दाखेरि त्यहाँनिर एकजना भारदार उठेर चाहिँ के भने त भन्दाखेरि, महाराज, यदि तपाईँ चाहिँ यो इजरायली भन्ने जातिको बारेमा बुझ्न चाहनुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ बाइबल पढ्नुपर्छ।